श्रम संस्कृति पार्टीको घोषणापत्रको बारेमा अहिले सामाजिक सञ्जालमा धेरै चर्चा भइरहेको छ। श्रम संस्कृति पार्टीले आफ्नो घोषणापत्रमा के के कुराहरू समेटेको छ, यसको विषयमा कुरा गर्न गइरहेको छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा अगाडि सारेको छ। प्रत्यक्ष कार्यकारी प्रमुखमा राष्ट्रपति र उपराष्ट्रपति हुने, राष्ट्रपति एउटा जातको हुने भने उपराष्ट्रपति अर्को जातको हुने, राष्ट्रपतिको कार्यकाल 5 वर्षसम्म हुने, राष्ट्रपति 2 कार्यकाल मात्र खान पाउने। श्रम संस्कृति पार्टीबाट चुनाव जितेका सांसदहरूले मन्त्री बन्न पाउने छैनन्। सांसद मन्त्री बनेमा सांसद पद स्वतः निलम्बन हुनेछ। विद्यालयमा विद्यार्थीले हप्ताको 3 दिन मात्र सैद्धान्तिक कुराहरू सिक्नेछन्। बाँकी 4 दिन विद्यार्थीहरू उत्पादन र साहित्य सिर्जनामा लगाइनेछ। 12 कक्षासम्म खाना पकाउन र लुगा सिउन अनिवार्य सिकाइनेछ। 12 कक्षा उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरूलाई अनिवार्य सैनिक तालिम लिनुपर्नेछ। सैनिक तालिम पुरा गरे पश्चात त्यसपछि मात्र उच्च शिक्षा हासिल गर्न पाउने कडा एजेन्डा श्रम संस्कृति पार्टीले ल्याएको छ। नेपालको राजनीतिमा जब जनताले पुराना अनुहारहरूलाई प्रश्न गर्न थाले, त्यही बेला उदाए हर्कराज साम्पाङ। न दलको झन्डा, न ठुलो पैसाको बल, बल थियो त केवल श्रम, साहस र सत्यको। पूर्वी नेपालमा जन्मिएका हर्कराज साम्पाङ सामान्य परिवारमा जन्मिएका रहेछन्। वैदेशिक रोजगारीको सिलसिलामा हर्कराज साम्पाङ विदेशिएका पनि रहेछन्। गरिबी, अभाव र श्रमिक जीवन उनको जीवनको सबैभन्दा ठुलो पाठ बनेको रहेछ। यही जीवनले उनलाई जनताको पक्षमा उभिनुपर्छ भन्ने सोच दियो। राजनीतिमा आउनु अघि उनी सामाजिक अभियन्ता थिए। खानेपानी, श्रम अधिकार, भ्रष्टाचार विरुद्ध सडकमा उभिएका व्यक्ति थिए हर्कराज साम्पाङ। विशेष गरी धरानको मुख्य समस्या खानेपानी नै थियो। थुप्रै पुराना दलका नेताहरूले भाषण मात्र गर्थे, करोडौँ बजेट छुट्याउँदा पनि धरानमा खानेपानी आएको थिएन। पछि हर्कराज साम्पाङले मेयर भइसकेपछि जनतासँगै खोला नालामा खानेपानीको पाइप बोक्न थाले। परम्परागत दलहरूबाट निराश भएर हर्कराज साम्पाङले जनताहरूकै पक्षमा स्वतन्त्र भएर काम गर्छु भन्ने प्रण लिएर उनी उभिए। 2079 को स्थानीय चुनावमा धरान उपमहानगरपालिकाको मेयर पदमा ठूलो मतसहित विजय हासिल गरे। यो जित केवल उनको जित थिएन, यो जित थियो जनताको आक्रोश र आशाको। मेयर बनेपछि हर्क साम्पाङले गरेरै देखाए, श्रमदानबाट पनि खानेपानी ल्याउन सकिने रहेछ भन्ने प्रमाणित गरिदिए। भ्रष्टाचार सुन्ने सहनशीलता, सादा जीवन र कडा निर्णयको साथ उनी नेतृत्व गर्न थाले। उनका बोली र निर्णय कहिलेकाहीँ विवादमा परे, तर उनका समर्थक भन्छन् कम्तीमा इमान्दार त छन्। किन हर्क साम्पाङ फरक छन्? भाषणभन्दा काम, कुर्सीभन्दा श्रम, दलभन्दा जनता। उनले प्रमाणित गरे सिस्टम बदल्न दल चाहिँदैन, साहस चाहिन्छ। हर्कराज साम्पाङ केवल एक मेयर होइनन्, उनी एक सन्देश पनि हुन्। यदि इच्छा छ भने एक्लै उभिएर पनि इतिहास बदल्न सकिन्छ। उनले जनतामा राजनीतिको चेतना खोलिदिए, जनतालाई बिउझाइदिए कि यही माटोमा श्रम गरेर खानुपर्छ, गफ गरेर बस्नु हुँदैन। जुन दिन हामी यही माटोमा कर्म गर्छौँ, पसिना बगाउँछौँ, त्यसपछि मात्र देशको विकास गर्न सकिन्छ। बाँझो खेतहरूमा हलो कोदालो लिएर खन्नुपर्छ, त्यहाँ कृषि उत्पादन गर्नुपर्छ, त्यसपछि मात्र देश बनाउन सकिन्छ, त्यसपछि मात्र आर्थिक वृद्धि गर्न सकिन्छ भन्ने जस्ता भाषण दिएर उनले जनताहरूलाई जगाइरहेका छन्। यदि तपाईँलाई यस्तो नेतृत्व मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब भने अवश्य गर्नुहोला। तपाईँ हर्क साम्पाङको कामलाई कसरी हेर्नुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। यस्तै यस्तै भिडियो हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।